सबैलाई प्रेममय अभिवादन। आज म एउटा यस्तो अमर प्रेम कथा भन्न गइरहेको छु जुन सुनिसकेपछि तपाई हाम्रो मन मथिङ्गल हल्लाइदिनेछ। यो यस्तो अमर प्रेम कथा हो जहाँ जस्तासुकै बाधा व्यवधान आइ लागे पनि सफल हुन लेखिएको प्रेम कथा सफल भई छोड्छ। चाहे त्यसको अगाडि काल नै किन नआओस्, कालले पनि त्यो कथाको अगाडि, त्यो प्रेमको अगाडि आत्मसमर्पण गर्नुपर्छ। यो कथा हो अहिलेको कुमाउँ र गढवालमा रहेको कट्यौरी शासनको। त्यो कट्यौरी वंशको राजधानी थियो बैराट। त्यो बैराट देशका राजा थिए दुलाशाह। ती दुलाशाहको धेरै समयसम्म पनि सन्तान प्राप्त हुँदैन। अनि सन्तानको खोजीमा उनी भगवान बागेश्वरको प्रार्थना गर्न जान्छन्। बागेश्वरको प्रार्थना गर्ने जाने क्रममा भोटका एकजना व्यापारी सुनपत सौका पनि आफ्नो श्रीमतीलाई लिएर सन्तानकै खोजीमा बागेश्वरसँग वरदान माग्न आएका हुन्छन्। यता दुलाशाहको दम्पति र उता सुनपत सौका भोटका व्यापारीको दम्पति बीचमा हितेरी मितेरी हुन्छ र एउटा सहमति हुन्छ। यदि हामी दुई दम्पति बीचमा एकातिर छोरा र अर्कोतिर छोरी जन्मियो भने उनीहरूको विवाह गरिदिने र मित्रताको नयाँ सम्बन्ध गाँस्ने। दुवै दम्पतिहरू आफआफ्नो बाटो लाग्छन् र संयोगले राजा दुलाशाहको पुत्र हुन्छ जसको नाम राखिन्छ मालु शाही। उता सुनपत सौकाकी पुत्री हुन्छ जसको नाम राखिन्छ रजुला। हो, यही मालु शाही र रजुलाको अमर प्रेम कथा जुन अहिले पनि कुमाउँ र गढवालतिर उत्तराखण्डतिर अत्यन्तै चर्चित छ। त्यो प्रेम कथा धेरैले सुनिसक्नु भएको पनि हुनसक्छ र अत्यन्तै चाहिँ जीवन्त र मानवीय भावले ओतप्रोत यो कथा म सुरु गर्न चाहन्छु। जब राजकुमार जन्मिन्छ त्यसपछि राजा दुलाशाहले पण्डितहरूसँग सल्लाह गर्छन्, यसको भविष्य कस्तो हुन्छ? र पण्डितहरूले भन्छन् यो अत्यन्त रङ्गिलो हुनेछ तर यसको आयु कम छ। यसको आयु बढाउनको लागि 5 दिनमा यसको विवाह कुनै एउटा शिशु कन्यासँग गरिदिनुपर्छ। र दुलाशाहले भोटका राजाकी छोरीसँग उनको सांकेतिक विवाह गरिदिन्छन् र भोटका व्यापारी जुन सुनपत सौकालाई भन्छन् कि मेरो पुत्र ठुलो भइसकेपछि, किशोर भइसकेपछि म तिम्रो पुत्रीलाई लिन आउँछु र यो देशको रानी बनाउनेछु। तर केही समयमा नै राजा दुलाशाहको मृत्यु हुन्छ। त्यो दुलाशाहको मृत्यु भइसकेपछि त्यहाँका भारदारहरूले त्यो कन्यासँग विवाह गरेको कारणले राजाको छिटै मृत्यु भयो। त्यो कन्याले यो राजालाई खाइदिन्, अब त्यो कन्यालाई यो राज्यमा भित्र्याउनु हुँदैन। त्यसैले हुनेवाला राजा मालु शाहीलाई यो कुरा सुनाउनु हुँदैन, किनभने बचपन बच्चा थिए र उनलाई चाहिँ 5 दिनमा विवाह गरेको कुरा थाहा हुने कुरा पनि भएन। समय बित्दै जान्छ र सुनपत सौकाकी छोरी रजुला 32 लक्षणले युक्त हुन्छन्, अत्यन्त सुन्दरी। उनको सुन्दरताको चर्चा जताततै हुन्छ। उनी एक दिन आफ्नो आमालाई प्रश्न गर्छिन्, आमा, सबभन्दा उत्तम दिशा कुन हो? सबभन्दा ठुलो वृक्ष कुन हो? सबभन्दा महान देवता कुन हुन्? सबभन्दा पवित्र गङ्गा कुन हो? सबभन्दा बडा राजा को हुन्? र सबभन्दा बडो देश कुन हो? यी 6वटा प्रश्न गर्छिन् र उनको आमाले भन्छिन्, हे पुत्री, सबभन्दा उत्तम दिशा पूर्व दिशा हो, जहाँबाट सूर्य उदाएर अन्धकार संसारलाई उज्यालो बनाउँछ। सबभन्दा ठुलो वृक्ष पिपल हो जसमा भगवानको वास हुन्छ। सबभन्दा पवित्र गङ्गा भागीरथी हुन् जसले पापलाई पखालिदिन्छन्। सबभन्दा ठुला भगवान महादेव हुन् जुन देवताका पनि देवता हुन्। सबभन्दा ठुलो राज्य बैराट राज्य हो र सबभन्दा ठुला राजा रङ्गिला मालु शाही हुन्। यति सुनिसकेपछि रजुला भित्रभित्रै मुस्कुराउँछिन् र भन्छिन्, माता, म जसरी पनि बैराट देशका राजा मालुशाहीसँग विवाह गरेरै छोड्नेछु। तर त्यही बीचमा एउटा हुण देशका राजा बिखिपाल आउँछन् र रजुलाको हात माग्छन् र धम्की पुर्याउने चाहिँ रूपमा त्यहाँ प्रस्तुत हुन्छन् र भन्छन्, यदि रजुलालाई मलाई दिन्नौ भने तिमीहरूको दरबार सहित तिमीहरूको वंश नै नाश गरिदिन्छु। सुनपत सौका डरले आफ्नो छोरीको विवाह हुण देशका राजासँग गर्ने प्रतिज्ञा गरिदिन्छन्। त्यही बीचमा रजुला र मालु शाहीले सँगै राति सपना देख्छन् र त्यो सपनामा उनीहरूका मातापिताले बागेश्वरमा गरेको बाचा, 5 दिनमा गरेको विवाह सम्झिन्छन् र दुवै एक किसिमले भावविह्वल हुन्छन् र मालु शाहीले भन्छन्, हे युवती, हे सुन्दरी, म तिमीलाई लिनको लागि भोट देशमा अवश्य आउनेछु र तिमीलाई यो देशको रानी बनाएरै छोड्नेछु। दुईटै सपनाबाट बिउजन्छन्, यता मालु शाही उता रजुला। मालु शाहीले आफ्नो आमालाई भन्छन्, म जसरी पनि भोट देशमा गएर रजुलालाई लिएर आउँछु। तर उनको आमाले मान्दैनन्। उनले अति जिद्दी गर्छन्। जिद्दी गरिसकेपछि राजमाताले छोरालाई भोट देशमा जान रोक्नको लागि एउटा निन्द्रा जडित औषधि सुँगाउँछिन् र त्यो निन्द्रा जडित औषधिको प्रभावले उनी 12 वर्षसम्म चिर निन्द्रामा पर्छन्। यता रजुला आफ्नो आमालाई भन्छिन्, म जसरी पनि बैराट देशमा जान्छु र मेरो हुनेवाला राजालाई भेट्छु र उनलाई म देख्न जसरी पनि मैले भेट्नै पर्छ र देख्नुपर्छ भनेर उनी त्यहाँबाट विद्रोह गरेर निस्किन्छन्। डाँडा, खोला, जङ्गल, भिर, पाखा हुँदै उनी बैराट देशमा पुग्छिन्। अत्यन्त कष्ट साध्य साथ बैराट देशमा पुग्छन्। तर बैराट देशका राजा मालु शाही त चिर निन्द्रामा छन्। उनी भावविह्वल हुन्छन् र चिर निन्द्रामै उनले उनको हातमा औँठी लगाइदिन्छन् र एउटा पत्र छोडेर बिलौना गर्दै रुँदै भोटमा फर्किन्छन्। त्यसपछि मालु शाही निन्द्राबाट बिउजन्छन् र निन्द्राबाट बिउजँदा त आफ्नो हातमा सुनको औँठी, हिराको औँठी छ र सिरानीमा एउटा पत्र छोडिएको छ र पत्रमा लेखिएको छ, यदि तिमीले साँच्चीकै आमाको दुध पिएका छौ भने म रजुलालाई जसरी पनि लिएर आउनु, म तिमीलाई भेट्न आएकी थिएँ, तिमी निदाएका रहेछौ। अब मेरो विवाह मेरो पिताजीले हुण देशका राजा बिखीपालसँग गरिदिनेछन् र म त्यहीँ हुनेछु। यदि मलाई रानी बनाउन चाहन्छौ भने मलाई हुण देशबाट पनि लिएर आऊ। यो सुनेपछि मालु शाही भाव विह्वल हुन्छन्। उनी सहन सक्दैनन् र जसरी पनि हुण देशमा पुग्ने प्रतिज्ञा गर्छन् र आफ्नो आमालाई भन्छन्। आमाले जान दिन्नन्। अनि त्यसपछि आफ्नो देशमा रहेको गुरु गोरखनाथ कहाँ पुग्छन् र गोरखनाथलाई भन्छन्, हे गुरु, मलाई जसरी पनि हुण देशमा जाने उपाय बताइदिनु पर्यो। गोरखनाथले मान्दैनन्, तर मालु शाहीले जिद्दी गरेको गरे गर्छन्, जसरी पनि म जान्छु, म पुग्नुपर्छ। उनको जिद्दीको अगाडि गोरखनाथको पनि केही चल्दैन र उनले बोक्साडी विद्या र तन्त्र मन्त्र सिकाउँछन् र भन्छन्, तिमी जाऊ तर तिम्रो आमाको आशीर्वाद लिएर जाऊ। उनी आफ्ना आमाको आशीर्वाद माग्छन् र आमाले पनि छोराको जिद्दीको अगाडि केही चल्दैन र केही सेनाहरूसहित मालु शाहीलाई हुण देशमा जानको लागि अनुमति दिन्छन्। केही साथीहरूसहित मालु शाही जब हुण देशमा जान्छन् र हुण देशमा एउटा विष मिश्रित पानीको कुवा छ र त्यो पानी खान खोज्दाखेरि उनका साथीसहित उनी मूर्छा पर्छन् र मालु शाही राजा हुन् र यिनी मूर्छा परेको देखेर विष कन्या अर्थात् विषला विष अष्टाद्रीले दया मानेर उनको विष झिकिदिन्छन् र मालु शाही विषबाट मुक्त भएर एक्लै जोगीको भेषमा हुण देशमा पुग्छन्। उनले गुरु गोरखनाथको सल्लाह अनुसार कान छेडेका छन् र जोगीको भेषमा छन्। अहिले पनि गोर्खामा गोरखनाथका जुन पुजारीहरू छन्, अनुयायीहरू छन्, त्यहाँका कुँवर गिरीहरूले ठुलो कान छेडेका हुन्छन्, ठुलो चाहिँ ऊ लगाएका हुन्छन् र उनी त्यसरी जोगीको भेषमा हुण देशमा पुग्छन् र भिक्षा भन्दै, अलग भिक्षा भन्दै त्यहाँ चाहिँ जोगीको भेषमा भिक्षा माग्छन् र दरबारबाट एउटा युवती निस्कन्छन्। पुरा गरगहना वस्त्रसहित ती सुन्दर युवती निस्किसकेपछि उनले अनुमान लगाउँछन्, मेरी रजुला पक्कै यिनी हुनुपर्छ।
जब भिक्षा दिन्छन् त्यही बेला चाहिँ जोगी भेषका मालु शाहीले भन्छन्, हे कन्या, तिमी कुन दुर्दशाले यहाँ पुगेछौ, तिमी त यहाँ नहुने मान्छे हो। त्यसपछि रजुलाले भन्छन्, हे जोगी, मेरो हात हेरा त, मेरो के रहेछ भविष्य भन्दा मालु शाहीले भन्छन्, तिम्रो नाम र तिम्रो ठेगाना बताऊ अनि मात्र म हेराउँछु, नत्र म हेराउँदिनँ भन्छन्। उनले भन्छन्, म चाहिँ भोटका व्यापारी सुनपत सौकाकी छोरी रजुला हुँ, मलाई बाख्रा झैँ बाँधेर मलाई यो देशमा पुर्याइयो, म चाहिँ जिउँदो न मर्ने अवस्थामा छु, ल मेरो भविष्य के छ भन भन्दा रजुलाको हात जोगीधारी मालु शाहीले आफ्नो हातमा राख्छन् र भन्छन्, तिमी त बैराट देशका राजा मालु शाहीकी रानी हुन लेखिएको छ तिम्रो कर्ममा। बर्बर आँसु झार्छिन्। त्यही बेला रजुलाको आँखाको बर्बर आँसु देखिसकेपछि मालु शाहीले भन्छन्, हे सुन्दरी, तिम्रो सपनाको राजकुमार मालु शाही मै हुँ, तिमीलाई लिन म आएको छु, म जसरी पनि लिएर जान्छु। त्यसपछि दुवैले एउटा सल्लाह गर्छन्, जसरी पनि यहाँबाट भागेर जाने। रजुलाले आफूले विवाह गरिसकेका बिखीपालसँग भन्छन्, हे स्वामी, यी जोगी अत्यन्त बौद्धिक छन्, अत्यन्त तन्त्र मन्त्रको ज्ञान छ, हाम्रो दरबारमा यी चाहिन्छन्, यहाँ राख्नुपर्छ। बिखीपालले पनि मान्छन् र त्यहाँ मालु शाही र रजुला बीचमा लुकीछिपी भेटघाट हुन्छ। बिखीपालले उनीहरूको बीचको चोचोमोचो र उनीहरू बीचको आन्तरिक प्रेममाथि शङ्का गर्छ र पत्ता लाउँछ, यो त बैराट देशको राजकुमार मालु शाही हो। यो मालु शाहीलाई अब जसरी पनि आफ्नो रस्ताबाट क्लियर गराउनुपर्छ। उनले एउटा भोज आयोजना गर्छन् र त्यो भोजमा मालु शाहीलाई खिर खुवाउँछन् र त्यो खिरमा विष मिसाएको हुन्छ। त्यो विष मिसाएको खिर जब मालु शाहीले खान्छन् उनी मर्छन्। मालु शाही मरिसकेपछि रजुला पनि मूर्छित हुन्छन्, उनी पनि मूर्छाबाट बिउजिदिनन् र मालु शाहीले त्यो कुरा आफ्नो आमालाई सपनामा भन्छ, म हुण देशमा मरिसकेको छु, मेरो लास लिनको लागि मान्छे पठाउनुहोस् माताजी। त्यो सपना जब उनको आमाले थाहा पाउँछिन् त्यसपछि आफ्ना भाइ मृत्युसिंह, जुन गढवालकै कुनै अर्को राज्य रजौटामा राजा थिए, तीसहित त्यहाँ सदुवा मदुवा र केही सैना मैनासहित हुण देशमा आउँछन् र गुरु गोरखनाथ पनि सँगै आउँछन् र गुरु गोरखनाथ र मृत्युसिंह सहित सेनासहित हुण देशमा आएर अनि मालु शाहीलाई गोरखनाथको बोक्साडी विद्या र तन्त्र मन्त्रको प्रभावबाट त्यो विष झिकेर उनलाई मृत्युबाट जोगाउँछन् र उनको पुनर्जन्म दिन्छन्। र यसरी हुण देशका राजा र त्यहाँका सेनालाई हराएर अनि रजुलालाई तामझामका साथ डोलीमा चढाएर फेरि बैराट देशमा ल्याउँछन् र यसरी मालु शाहीले एउटा अमर प्रेम कथा सफल पारेरै छोड्छन् र ती रजुला र मालु शाहीको जुन प्रेमलीला हो त्यो सफल भई छोड्छ र उनी रानी बनाएरै छोड्छिन्। यसरी अमर प्रेम कथा यसका बारेमा कुमाउँ गढवालमा पनि धेरै लोकगीतहरू गीतहरू बनेका छन्, जसलाई भनिन्छ रजुला मालु शाही प्रेम कथा। यो सत्य घटनामा आधारित कथा हो भनिन्छ। यो कट्यौरी वंशको कथा हो। यो कथालाई मैले चाहिँ लोककथा जस्ताको त्यस्तै सुनाएँ र यो कथा मेरा बैतडीका अनन्य मित्र सहदेव भट्टले संक्षिप्त रूपमा आफ्नो फेसबुकमा राख्नुभएको थियो र मैले यसको अध्ययन र खोजी गरेँ र यसको विस्तृत कथा संक्षिप्त रूपमा भन्ने प्रयास गरेँ। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। सबैलाई धन्यवाद। जय हो।